ए ए ए ए एकछिन एकछिन दर्शकबिन, यस्तो अफर आयो जहाँ चाहिँ आधी लाख रुपियाँ तपाईँले पाउने। अब कसरी पाउने र किन पाउने भन्ने कुराहरू राम्ररी यो भिडियो अन्तिमसम्म हेरेपछि मात्रै तपाईँलाई थाहा हुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। भर्खरै मात्रै शङ्खसभा जिल्लाबाट यस्तो खबर आयो कि जहाँ आङश्रिङ्ग हुने राजेन्द्र राई भर्खरैको युवा के भयो त? नमस्ते, तपाईँहरूले यो भिडियो चाहिँ एकछिन अन्तिमसम्म हेर्नुहोला। सेम उहाँसँगको मान्छे जोडेको छ, यो चाहिँ शङ्खसभादेखि रहेछ यो घटना। आउनुहोस्, शङ्खसभा कहाँदेखि?
सङ्घसभा सिलुचुङ 2।
ए को तपाईँको के भएको बहिनी?
मेरो कान्छा भाइ चाहिँ हराएको, भदौ 16 गते हराएको। त्यसपछि 17 गतेसम्म त थियो मान्छे, लेक पुगेर पनि खाना नि खाएको। त्यसपछि चाहिँ भेटेको छैन, 8 महिना भयो भाइ चाहिँ।
तपाईँ कहाँबाट हो?
अनि कति हामीले अहिले म चाहिँ कुवेतबाट हो।
ए अनि भाइ चाहिँ कति वर्षको थियो?
भाइ 17 वर्षको भाइ चाहिँ।
ला भर्खरको रहेछ, कस्तो खालको भाइ हो?
भाइको चाहिँ कस्तो अलिकति बोली छैन, राम्रो बोली बोल्दैनन्। अनि बोलायो भने भाइ भनेर बोलायो भने हँ भन्छ, त्यति नै हो।
ए शङ्खसभाको कुन ठाउँदेखि चाहिँ त्यस्तो भएको अरे?
सङ्खुवासभा सिलुचुङ 2 हो। अनि घरबाट पारी जाँदाखेरि चाहिँ भेटाएर पनि घरसम्म आधी बाटोसम्म ल्याइदियो। त्यसपछि त भाइ चाहिँ लेकको बाटो गइदिएछ, जङ्गलको बाटो।
ए त्यो जङ्गलै जङ्गल, तपाईँले जङ्गलभरि खोज्नु परेन, एउटा गाउँले गाउँ नै खोज्नु पऱ्यो गाउँले नै।
खोजेको नि,
अनि त्यो जङ्गलमा त तपाईँहरूको पुरै उछारे त के अरे भालु भालु भालु।
खोजेको सर, खोजेको। हजुर, भालुले खाए पनि सर भेट्नुपर्ने हो, चिनो भेटेको छैन हौ कि खै। अब मन बुझाउने नै छैन के, यसो खोज्दा नि भेटेको छैन, कति खोज्यौँ।
त्यही त, कस्तो अचम्म। पहिला पनि मैले भिडियो उठाएको थिएँ, कति भाइरल भएको थियो, र पनि भेटेन दर्शकबिन। ए बहिनीको एउटा कुरा सुनेर तपाईँले यो भिडियो एक एक सेयर गरेर एउटा एउटा लाइक गरेर फलो गरेर कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँले तल कमेन्ट गरेर साथ दिनुहोला। कतै उहाँको भाइ भेटिन्छ कि? उहाँले रातो भेष लगाएको थियो हो,
पहेँलो पहेँलो।
पहेँलो भेष लगाएको थियो।
हजुर हजुर, म फोटो तपाईँसँग फोटो होला, त्यही फोटो राखिदिनुहोस् अनि तपाईँकै नम्बर राखिदिनुहोस् अगाडि।
हिँड्दाखेरि कसरी हिँड्छ?
अनि जति सक्दो हिँड्दा राम्रै हिँड्छ, अलिकति हल्लिँदै हिँड्छ र
हिँड्दाखेरि कस्तो हिँड्छ? यस्तो यस्तो गर्दै हिँड्छ? कसरी हिँड्छ? यस्तो यस्तो गर्दै कसरी हिँड्छ?
हिँड्दाखेरि चाहिँ अलिक हल्लिँदै हिँड्छ, अलिकति मान्छेहरूले जिस्काए पनि हिँड्छ, अलिकति यसो हल्लिँदै हिँड्छ कि हिँड्दाखेरि चाहिँ।
ए मान्छेलाई पनि जिस्काउँछ?
हजुर
अब त्यत्रो महिना 8 महिना त के खायो के लायो, कहाँ छ, कुन मठ मन्दिरमा बसेको छ कि रोडमा के भयो होला नि बिचरा। त्यस्तो लेक भालु भएको एउटा जङ्गलमा चाहिँ पनि गएको चाहिँ तपाईँहरूको एउटा सानो तस्बिर पनि देखेको थिएँ मैले।
हजुर
त्यही त, उहाँको आमा पनि के भएको छ बिचरा, हस्पिटलमा रहेछ नि त। त्यो मैले भिडियो बनाउँदा राम्रै बोल्नुहुन्थ्यो, त्यसपछि त हस्पिटल पुग्नु भएछ त चितवन।
हजुर हजुर सर, कस्तो भने भाइको चाहिँ अब यत्रो खोज्यौँ भेटेको छैन। अब तपाईँले नि होइन भिडियो बनाइदिनु भयो, त्यही भाइ हराएको बेला बनाइदिनु भयो, बोलायौँ तर अझै पत्ता लागेको छैन होइन। अब सक्दो यो भिडियो हेरेर सेयर कमेन्ट गरिदियोस् उहाँहरूले, त्यही आशा छ हामीलाई पनि। अनि अझै नि मन बुझाउने नि छैन कि, अब यसो खोज्दा नि भेटेको छैन। हामी चाहिँ अब त्यो भालुले खाए पनि यसो चिनो भेट्नुपर्ने सर, भेटेको छैन क्या अझैसम्म।
ल हुन्छ बहिनी, ल म लगाउँछु कि यहाँ रिल्समा सबै टिकटकमा लगाउँछु ल।
हजुर
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो प्रष्टै, भाइ चाहिँ एकदम सूक्ष्म मनस्थितिको रहेछ। त्यहाँनिर चाहिँ यस्तो लेकमा, शङ्खसभाको यस्तो लेकमा गएछ, जङ्गलमा गएछ, त्यहाँ चाहिँ भालु, यस्तो कालो भालु भएको त्यो जङ्गल जङ्गल गाउँलेले खोजेछ, र पनि उहाँको पहिचान नभेटेको कारणले कतै भेटिन्छ कि तपाईँको साथले यो भिडियो पहिला जस्तो भाइरल भइदियो भने ती भाइको पहिचान भेट्यो भने पनि धेरै ठुलो तपाईँको धर्म रहनेछ। र फोन गर्नुहोला यो फोटोमा तपाईँले देख्नुभयो भने। दर्शकबिन, यस्तो अफर आयो जहाँ चाहिँ आधी लाख रुपियाँ तपाईँले पाउने। अब कसरी पाउने र किन पाउने भन्ने कुराहरू राम्ररी यो भिडियो अन्तिमसम्म हेरेपछि मात्रै तपाईँलाई थाहा हुन्छ कि आधी लाख किन दिने मान्छेले र तपाईँले आधी लाख पाउँदै हुनुहुन्छ तपाईँले। भन्नुहोस् त बहिनी, के भन्नुभयो?
हजुर, म चाहिँ जसले भेट्नुहुन्छ उहाँलाई चाहिँ नै पुरस्कार पनि हामी दिन्छौँ। अनि किनभने भाइ पनि धेरै महिना भयो, 8-9 महिना भइसक्यो भेटेको छैनौँ। अनि जसले देख्नुहुन्छ भिडियोले होइन सेयर कमेन्ट गरिदिन्छ भन्ने आशा छ। अनि अब धेरै भयो नि त भाइ पनि हराएको, त्यही भएकोले गर्दा आशा छ हामीलाई पनि।
राजेन्द्र राई होइन त, 17 वर्षको।
हजुर, राजेन्द्र राई हो, सङ्घको सभा सिलिचुङ 2।
ओहो, मेरो घर त्यहाँ छ भने उहाँले भन्नु सक्नुहुन्न?
होइन बा, त्यो नानीले त्यस्तो भन्न सक्दैन, घर टाढोबाट गयो भने आउनै सक्दैन सर, किनभने त्यही गाउँमा वरिपरि भयो भने मात्रै खाना खान आउनुहुन्छ भाइ, टाढो गयो भने आउनै सक्दैन भाइ।
ए ल बुझेँ, कुरा बुझेँ। तपाईँले कसले पहिला हामीलाई फोन गर्ने, यो भिडियोको फोटोमा तपाईँले देखेर तपाईँलाई पहिचान कसले गर्ने? उहाँहरूले चाहिँ एउटा धर्म पनि गर्नुभयो होइन, र आधी लाख रुपियाँ तपाईँले पुरस्कार पनि पाउनुभयो।